वचन राम्रोसँगले वचन सुन्नेछौँ अनि हामी आशिषित बन्नेछौँ। हालेलुया। यो पुस्तक 18 अध्यायको 21 देखि 35 सम्म। निर्दय नोकरको दृष्टान्त। निर्दय भनेको चाहिँ दया नभएको, दया नभएको के अरे नोकरको दृष्टान्त भन्छ यहाँ चाहिँ। यो दया नभएको नोकरको चाहिँ दृष्टान्त भनेर यहाँनिर भनेको छ है। निर्दय भनेको दया नभएको, जसमा दया छैन। हामी वचन छ अनि यो वचन तपाईँले हामीले सुनेपछि हामी आशिषित बन्छौँ। हालेलुया। मण्डली परमेश्वरमा तपाईँले हामीले ग्रहण बप्तिस्मा गरेपछि चाहिँ तपाईँले मुखले के भनेर स्वीकार्नु भएको थियो प्रभुलाई, अनि पानीमा डुब्नुभन्दा अगाडि के भन्नुभएको थियो, ती कुरालाई तपाईँले हामीले आफ्नो जीवनबाट पुरा गर्नुपर्छ प्रियजनहरू। हालेलुया। आफ्नो जीवनबाट पुरा गर्नुपर्छ अनि परमेश्वरले तपाईँले हाम्रो जीवनमा आशिष दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यो अनन्त जीवन भेटाउने व्यक्ति एकदमै कम हुन्छ भन्नुभएको छ है परमेश्वरको वचनले। यो मत्ती 18 को तपाईँले 21 देखि 35 सम्म पढ्नुभयो भने यो एकदम मजाको वचन छ। तपाईँले हामी प्रत्येकको जीवनमा यो वचनले काम गर्छ प्रियजनहरू। यो वचन तपाईँ हामीले पढिरहनु पर्ने वचन हो। अनि यो चाहिँ प्रभु येशू ख्रीष्टले स्वयं पत्रुसलाई भनेको वचन हो। अनि यहाँनिर दृष्टान्तमा पत्रुसलाई भन्नुभएको छ। पत्रुसले भन्दैछ कि मेरो भाइलाई मैले कतिपल्ट चाहिँ क्षमा दिनु, 7पल्ट भनेर त्यहाँनिर प्रभु येशू ख्रीष्टलाई भन्नुभएको छ। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने 7पल्ट होइन, 70 गुणा 7पल्ट भनेको, गुणा भनेको के हो? मल्टिप्लाई हो होइन। 70 इन्टु 7 कति हुन्छ? 490 हुन्छ। 490 चोटि चाहिँ माफी दिनुपर्छ तैँले भन्नुभएको छ है। यहाँनिर प्रभु येशू ख्रीष्टले एउटा उदाहरणमा पत्रुसलाई भनिदिनु भयो, 7पल्ट होइन तर तिमीले 70 गुणा 7पल्ट भनेको 70 इन्टु 7 इक्वल कति हुन्छ? 490 हुन्छ टोटल है। त्यतिचोटि चाहिँ तैँले माफी दिनु भनेर भन्नुभएको छ प्रियजनहरू। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। अनि यहाँबाट हामी के चाल पाउँछौँ भने आज तपाईँले हामी विश्वासको जीवनमा, विश्वासीको जीवनमा चाहिँ तपाईँले हामीले कसैले पनि तपाईँलाई क्षमा माग्दैछ भनेदेखि तपाईँले क्षमा दिनुपर्ने रहेछ भन्ने कुरा बुझिन्छ। हालेलुया। के भनेदेखि प्रभु येशू ख्रीष्टले सिकाउनु भएको प्रियजनहरू, तपाईँको घरमा, तपाईँको आफ्नो दाजुभाइमा, हाम्रो आफन्तहरूमा कुनै गल्तीहरू, कुनै हाम्रो आज चाहिँ सँगै मिसअन्डरस्ट्यान्डिङहरू भएको छ भने पनि, बुझाबुझहरू नभएर पनि हामीमा केही भएको छ टुटफुट भने पनि तपाईँ अनि हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टले पत्रुसलाई भने झैँ 7पल्ट होइन तर 70 गुणा 7पल्ट चाहिँ तपाईँ अनि हामीले क्षमा दिनुपर्छ। आमेन। क्षमा दिनुपर्छ। राम्रोसँगले वचन सुन्नुपर्छ है, राम्रोसँगले वचन सुन्नुपर्छ अनि हाम्रो जीवनमा वचनले काम गर्छ। आमेन। यहाँनिर पत्रुसलाई कतिपल्ट 70 गुणा 7पल्ट क्षमा गर्नु, तेरो भाइलाई क्षमा दे भनेर चाहिँ भन्नुभएको छ, दिनुपर्छ भनेर भन्नुभएको छ। र यहाँनिर एउटा के भनेको छ भने यसका स्वर्गको राज्यलाई चाहिँ प्रभु येशू ख्रीष्टले एउटा राजामा तुलना गर्नुभयो प्रियजनहरू। क्षमा मागेको छ उसले चाहिँ, किन भन्दाखेरि 10,000 सुनको सिक्का लिएको थियो त्यो निर्दय नोकरले, तर उसले चाहिँ तिर्न सकेन। अनि राजाकोमा गएर उसको मालिकलाई चाहिँ मलाई माफी गरिदेऊ, मलाई धैर्य गरिदेऊ, पर्खिदेऊ, म तिम्रो ऋण सबै चुकाउनेछु भनेर भन्नुभयो। मलाई माफी गरिदिनुहोस् हजुर भन्नुभयो। अनि उसले के गर्यो त्यतिखेर भन्दाखेरि त्यो मालिकले दया पलाएछ प्रियजनहरू। त्यो मालिकलाई दया पलाएर चाहिँ 10,000 सुनको सिक्का भनेको यति थिएछ नि त, 10,000, 100 पनि होइन, 10,000 चाहिँ यति सुनको सिक्का ऋण लिएको थिएछ त्यो नोकरले। अनि जब गएर त्यो नोकरले चाहिँ के भन्दैछ भनेदेखि मलाई माफी गरिदिनुहोस्, मलाई धैर्य गरिदिनुहोस्, अब मेरोमा अहिले छैन तर म केही समय तपाईँको सबै ऋण चुकाउनेछु, तिरिसक्नेछु, धैर्य गरेर पर्खिदिनुहोस् मालिक भन्दाखेरि चाहिँ त्यो मालिकले एकदमै भित्रबाट दया जागेर चाहिँ के गरेको छ यहाँनिर, उसलाई मात्रै होइन उसको परिवार सबै कुरोलाई चाहिँ उसले चाहिँ के गरेको छ, सबै कुरो बेचेर सबै कुरो गरेर बुझाउने योजना गरेको थियो, तिर्ने योजना गरेको थियो। तर नोकरले सित्तैमा क्षमा गरिदिनु भयो प्रियजनहरू। हालेलुया। परमेश्वरलाई महिमा भयो। सित्तैमा क्षमा गरिदिनु भयो। 10,000 सुनको सिक्का लिएको नोकरलाई उसको मालिकले सित्तैमा क्षमा गरिदिनु भयो। ल तैँले तिर्नु पर्दैन, अब तिमीहरू गरी खाऊ, तर त्यो कुरोहरूमा चिन्ता फिक्री नगर, मैले तँलाई चाहिँ के गरेँ, माफी दिएँ, क्षमा दिएँ, अब त्यो तिर्नु पर्दैन, तर तिमीहरू राम्रोसँगले तेरो परिवार गरी खाऊ भनेर चाहिँ क्षमा दिएर पठाउनु भयो। हालेलुया। क्षमा दिएर पठाउनु भयो।
अनि परतिर गएर के भन्छ, त्यो नोकरले अनि क्षमा पाएर खुसी भएर जाँदै थियो अरे। यसरी बाटोमा जाँदाखेरि उसको अरू सङ्गी साथी भनेको उसको मित्र नोकरहरूलाई भेट्यो अरे, उसले चिनेको नोकरलाई भेट्यो अरे, जसले चाहिँ त्यो उसले क्षमा पाएर जाँदै थियो ऊबाट चाहिँ 100 सिक्का चलाएको थियो अरे बाँकी उसको साथीले, मित्रले। अनि यसरी क्षमा पाएर जाँदै गर्दाखेरि त्यो साथीलाई भेटी लगाएको छ त्यो नोकरले चाहिँ। अनि त्यो नोकरले के गर्यो भने उसले क्षमा पाएर आएको छ, अब उसकोबाट ऋण चलाउनेलाई पनि उसले चाहिँ क्षमा दिनु पर्थ्यो, तर उसले चाहिँ के गर्यो अरे, घोक्रोमा पक्रेर चाहिँ ऋण तिरिहाल, मेरो ऋण तिरिहाल भनेर चाहिँ अत्याचार गरेछ उसको साथीलाई। अनि के गरेको छ यहाँनिर भन्दा चाहिँ उसको साथीले मलाई क्षमा गरिदिनुहोस्, म तिम्रो सबै ऋण चुकाउनेछु मित्र, तर मलाई क्षमा गरिदिनुहोस्, मलाई पर्खिदिनुहोस् भन्दाखेरि चाहिँ के गर्यो उसले भन्दा चाहिँ उसको साथीलाई क्षमा दिनु सकेन, उसलाई पक्रेर लगेर जेलमा उसको ऋण नतिरिन्जेलीसम्म जेलमा राखिदियो अरे प्रियजनहरू, बन्दी बनाएर राखिदियो अरे प्रियजनहरू। हालेलुया। यहाँ यति नै छ कुरा चाहिँ प्रियजनहरू। अनि आज यो शिक्षाले तपाईँले हामीलाई के देखाउँछ भनेदेखि स्वर्गको राज्यलाई चाहिँ एउटा राजासँग तुलना गर्नुभएको छ। अनि हाम्रो प्रभु येशू ख्रीष्ट राजा हुनुहुन्छ। आमेन। हाम्रो प्रभु येशू ख्रीष्ट राजा हुनुहुन्छ। अनि तपाईँ अनि हाम्रो राजाले तपाईँ अनि हामीलाई के गर्नुभयो? हाम्रो सबै पापलाई क्षमा गरिदिनु भयो। आमेन। हाम्रो सबै पापलाई क्षमा गरिदिनु भयो प्रियजनहरू। हामी पानीमा डुबेर निस्किँदाखेरि हाम्रो सबै पाप प्रभुले क्षमा गरिदिनु भयो। तपाईँ हामीले केही गर्नु परेन, ओर्सा चिप्रोले उहाँलाई स्वीकार्दाखेरि तपाईँ हाम्रो पापलाई क्षमा गरिदिनु भयो प्रियजनहरू। आमेन। क्षमा गरिदिनु भयो। हामीले केही गर्नु परेन, भारी बोक्नु परेन, हामीले यति के लगेर दिनु परेन, हामीले दुःख गरेर 5-6 महिना दुःख गर्नु परेन, त्यसमा हामीले त्यो कुनै पनिसमेन्ट सजाय भोग्नु परेन। तर तपाईँ अनि हामीले मुखले स्वीकार्दा र पानीमा एकछिन डुबेर फुत्तै निस्किँदाखेरि तपाईँ अनि हाम्रो इत्यादि कुरो पाप अधर्म सबै कुरोलाई प्रभु येशू ख्रीष्टले क्षमा गर्नुभयो। आमेन। क्षमा गर्नुभयो। र यहाँनिर त्यही नै जनाउँछ प्रियजनहरू, परमेश्वरले एउटा राजाले प्रभु येशू ख्रीष्टले तपाईँ अनि हामीलाई क्षमा गर्नुभयो, तर तपाईँ अनि हाम्रो काम पनि आज हामीले एक अर्कालाई क्षमा दिनुपर्छ। आमेन। क्षमा दिनुपर्छ। बाबुले जे गरेको थियो छोराले त्यही सिको सिक्नु एकदम जरुरत छ संसारमा। शरीरमा हेऱ्यो भने तपाईँको बुवाले के गर्नुभएको थियो तपाईँले त्यस्तै गर्न चाहनुहुन्छ। तपाईँको बुवा एउटा इमान्दार भएर रहनु भएको थियो संसारमा भनेदेखि भने तपाईँ पनि इमान्दार भएर रहनु तपाईँलाई इच्छा लाग्छ। सबै मानिसहरूको बिचमा तपाईँ एउटा इमान्दार भएर रहने व्यक्ति हुन चाहनुहुन्छ, होइन? हो नि। किनभने आफ्नो बाउले पनि त कुनै विद्रोह गरेको थिएन, आफ्नो बुवाले कुनै पनि त झैझगडा गरेको थिएन, आफ्नो बुवाले कुनै मामलो लडेको थिएन, कुनै मान्छे मारेको हत्या गरेको थिएन भनेदेखि तपाईँले त्यो कामहरू गर्नु तपाईँलाई इच्छा लाग्दैन, किनभने तपाईँको बुवाले गरेको थिएन। र तपाईँले एउटा आफ्नो बुवाको इमान्दारी हेरेर तपाईँले पनि आफ्नो जीवनमा समाजमा तपाईँ एउटा इमान्दारी भएर रहन चाहनुहुन्छ। आमेन। इमान्दारी भएर रहन चाहनुहुन्छ। प्रियजनहरू, आज जस्तो तपाईँले हाम्रो प्रभु येशू ख्रीष्ट जस्तो इमान्दार हुनुहुन्छ, जस्तो निर्दोष हुनुहुन्छ, हाम्रो प्रभु येशू ख्रीष्ट जस्तो साँच्चै नै आज चाहिँ इनोसेन्ट हुनुहुन्छ, त्यस्तै तपाईँले हामी पनि त्यस्तै भएर रहनु खाँचो छ। आमेन। त्यस्तै भएर रहन खाँचो छ। र तपाईँ अनि हामीले जबसम्म हामीले कुनैलाई कसैलाई पनि भुलेर पनि हामीले माफी दिनु क्षमा दिनु भुलेको हाम्रो जीवनमा छ भने प्रियजनहरू, तपाईँ अनि हामीलाई के भन्ने त्यहाँ 35 पदले के भन्नुभएको छ? तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गर्यौ न भनी स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ। परमेश्वरले तपाईँले हामीलाई क्षमा गर्नुहुन्न अरे। स्वर्गमा तपाईँले हामीलाई परमेश्वरले क्षमा गर्नुहुन्न अरे। यदि तपाईँ हामीले कसैलाई पनि क्षमा दिएको छैन भने, तपाईँ हामी ख्रीष्टको जन भएपछि चाहिँ हामीले एक अर्कालाई क्षमा दिनु पर्ने भनेर चाहिँ यहाँनिर परमेश्वर ख्रीष्टले भन्नुभएको छ। यदि तपाईँ हामीले क्षमा दिन सक्यौँ न ख्रीष्टलाई स्वीकारेर भनेदेखि तपाईँ अनि हामीले स्वर्गमा क्षमा पाउँदैनौँ प्रियजनहरू। हालेलुया। तपाईँले विश्वास गर्नुभयो, तपाईँको अगाडिको कुनै अविश्वासी मित्र तपाईँको दुश्मनी होला, तपाईँले त्यो व्यक्तिलाई क्षमा दिनुभएको छैन भने तपाईँ स्वर्गको राज्यमा तपाईँलाई परमेश्वरले क्षमा दिनुहुन्न प्रियजनहरू। हालेलुया। तपाईँलाई क्षमा दिनुहुन्न। तपाईँले प्रत्येक चाहे विश्वास गरेको होस् चाहे विश्वास नगरेको होस्, तर तपाईँले आज क्षमा दिनुपर्ने हुन्छ। आमेन। आज हामीले क्षमा दिनुपर्ने हुन्छ। विश्वास गर्नुभन्दा अगाडि हामी अविश्वासी हुँदा कतिसँग लडाइँ झैझगडा गऱ्यौँ, मनमुटाव भयो होला, अनि ल मैले विश्वास गरेँ भने तपाईँले बा बिर्सिनु भएको छ कि, तर तपाईँ अनि हामीले क्षमा दिनुपर्छ उहाँहरूलाई पनि। आमेन। उहाँहरूलाई पनि हामीले क्षमा दिनुपर्छ, चाहे उसले क्षमा दियोस् नदियोस्, तर आफूले क्षमा दिइसकेको हुनुपर्छ हृदयबाट। आमेन। हृदयबाट हामीले क्षमा दिनुपर्छ। प्रभु तपाईँलाई है धन्यवाद भएको होस्, मैले यस्तो उस्तो गरेको भए पनि नभए पनि मलाई क्षमा गर्नुहोस्, मेरो गल्तीलाई माफी गरिदिनुहोस् भनेर तपाईँ हामीले प्रभुमा बिन्ती मिसायौँ भने प्रभुले तपाईँ हामीलाई क्षमा गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। उत्पत्तिको पुस्तकमा तपाईँ जानुभयो भने उत्पत्तिको पुस्तकमा के भएको छ भनेदेखि सर्पले हावालाई बकाएको छ, हावाले कसलाई बकाएको छ? आदमलाई बकाएको छ। प्रियजनहरू, सर्प आएर है, ए यो फल खायो भने केही पनि हुँदैन त, तैँले आँखा देख्छस्, परमेश्वर जस्तो हुन्छस् भनेर सर्पले हावालाई भनिदियो। अनि हावाले पनि भन टिपेर खाइहाल्यो, खाएर मात्रै हुन्थ्यो, फेरि आदमलाई पनि दिइहाल्यो। अनि आदमले पनि पक्कै खाइहाल्यो। अनि परमेश्वरले आउनुभयो, परमेश्वरले मैले सृष्टि गरेको आदम र हावा कहाँ छ त? मैले त आदमको बगैँचामा राखेको थिएँ, एकदमै सुन्दर जग्गामा राखेको थिएँ, बगैँचामा राखेको थिएँ भनेर चाहिँ अनि परमेश्वर यसरी आउँदा त हे आदम भनेर कराउँदा त आदम र हावा त लुकिराखेको, नेभाराको पत्ताले आफ्नो है नाङ्गाताहरू ढाकेर लुकिराखेको चाहिँ परमप्रभुले देख्नुभयो। हालेलुया। अनि बोलायो फेरि आउँदैन, अनि फेरि बोलायो, भरे बोलाउँदा बोलाउँदा आदमले म यहाँ छु भनेर भन्नुभयो। अनि तँ किन लुकिराखेको छस् भनेर परमप्रभुले भन्नुभएको छ। अनि त्यहाँनिर के भएको छ भने, ओइ हावा किन त्यो काम गरिस् भन्दाखेरि चाहिँ मलाई सर्पले यसो यसो भन्यो अनि मैले त्यो खाएँ भनेर। अनि आदमलाई तैँले किन गल्ती गरिस्, किन तैँले पाप गरिस् भन्दाखेरि चाहिँ हावाले मलाई दियो अनि मैले खाएँ भनेको छ। आदमले हावालाई दोषेको छ। आदमले आफ्नो गल्तीलाई स्वीकार्नु पर्ने परमेश्वरमा, तर हावामा के देखायो? हावाको गल्ती देखाएको छ। हावाले पनि उसले गरेको गल्ती आफूले परमेश्वरमा स्वीकार्नु पर्ने सर्पलाई देखाइदिएको छ है। भूमिको बारेमा हावाले चाहिँ परमप्रभुमा क्षमा माग्नु पर्ने थियो, पश्चाताप गर्नुपर्ने थियो, तर कसलाई देखाइदियो? सर्पलाई देखाइदियो। यहाँ के भएको छ भने आदमले चाहिँ हावालाई दोषेको छ, हावाले चाहिँ सर्पलाई दोषेको छ प्रियजनहरू। तर यहाँ खासै गर्नुपर्ने के थियो भन्दाखेरि उत्पत्तिको पुस्तकमा चाहिँ यो आदम र हावाले चाहिँ एकअर्कालाई नदोषाएर चाहिँ परमेश्वरमा आफ्नो गल्तीलाई पश्चाताप गर्नु पर्थ्यो। आमेन। पश्चाताप गर्नु पर्थ्यो। न हावाले पश्चाताप गर्यो न आदमले पश्चाताप गर्यो। आदमले हावालाई देखाइदियो, यसले दियो मैले खाएँ भनेको, के भन्छ, हावालाई दोषायो। अनि हावाले कसलाई दोषायो? सर्पलाई। सर्पले मलाई आएर यसो यसो भन्यो अनि मैले खाएँ टिपेर भनेको छ। हालेलुया। परमेश्वरलाई महिमा छ। अब यहाँबाट तपाईँले हामीले के चाल पाउँछौँ उत्पत्तिको पुस्तकमा भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ सराप बगी आयो भन्छ प्रियजनहरू। किनभनेदेखि पश्चाताप गर्नुपर्ने थियो, त्यो सबै कुरा गर्न छोडेर चाहिँ आदम र हावाले एक अर्कामा दोषाउने काम गरे प्रियजनहरू, र त्यो पाप चाहिँ बगेर सुरु भयो। अनि उहाँको छोराछोरीमा बग्दै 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 प्रियजनहरू संसारमा पाप आयो। अनि आज यो सबै कुराबाट शुद्ध हुनका निम्ति चाहिँ तपाईँ हाम्रो हृदय क्षमाको हृदय हुनुपर्छ। आमेन। समाधानको हृदय हुनुपर्छ। तपाईँ हामीले कसैलाई केही गरेको छौँ भने हामीले क्षमा दिनुपर्छ। हालेलुया। जति किनभनेदेखि मत्ती 18:21-35 सम्मको पदले भन्दाखेरि हामीले यो वचनमा रहेन भने अनि त्यसरी नै तपाईँहरूले पनि एकअर्कालाई क्षमा दिनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको। आज तपाईँ अनि हामी अदालतमा जाने जनहरू होइन। तपाईँ अनि हामी समाज जुटाएर समाजको बिचमा भएर हामीले क्षमा दिने क्षमा लिने होइन। तपाईँ अनि हामी चाहिँ प्रभुमा चाहिँ घुँडा टेकेर क्षमाको मागेर प्रार्थना गर्ने। आमेन। परमेश्वरलाई महिमा भएको। प्रभुले त्यो हृदय तपाईँ हामीलाई दिएपछि एक अर्कामा तपाईँ अनि हाम्रो सम्बन्ध राम्रो भएर जान्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ है। गत वर्षहरूमा, गत दिनहरूमा है एकअर्काप्रति कति हाम्रो गल्ती भुलहरू हुन्छ। जब नयाँ वर्ष आउँछ हामी पश्चाताप गर्छौँ परमेश्वरमा अनि हामी नयाँ भएर जान्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ। आज तपाईँले हाम्रो सच्चा परमेश्वरमा हृदय छ भनेदेखि, यदि तपाईँले हामी सच्चा परमेश्वरमा भएर हिँडेका छौँ भने हामी कहिले पनि तितोपनलाई हामीले हृदयमा राख्दैनौँ प्रियजनहरू, हाम्रो सोचमा राख्दैनौँ। हामी ती कुरालाई हामी भुल्दछौँ। आमेन। ती कुरालाई हामी भुल्दछौँ, किनभने प्रभुको वचनले त्यो भन्छ। हालेलुया। जहाँबाट तपाईँले हाम्रो जीवनमा समस्या आउँछ ती कुरालाई तपाईँले हामीले कहिले पनि वास्ता गर्नु हुँदैन। जहाँबाट तपाईँलाई अशान्ति आउँछ, जहाँबाट तपाईँलाई खिन्न हुन्छ तपाईँको जीवनमा, त्यो कुरालाई तपाईँले कहिले पनि वास्ता गर्नु हुँदैन। ती कुराबाट तपाईँले हामी अलग बस्नुपर्छ। जुन कुरो गर्दाखेरि जहाँ जाँदाखेरि तपाईँले हामीलाई एकदमै अशान्ति हुन्छ त्यहाँबाट हामी एकदमै अलग भएर बस्नुपर्छ। आमेन।
परमेश्वरलाई महिमा भएको छ। र तपाईँले हामीले कतिवटा कुरा सुन्दाखेरि त्यहाँबाट तपाईँले हाम्रो जीवनमा लफडा हुनु खोज्छ, झगडा हुनु खोज्छ, ती कुराबाट तपाईँले हामीले त्यस्तो कुरालाई हामीले कहिले पनि वास्ता गर्नु हुँदैन। परमेश्वरको वचनले नै त्यस्तो भन्नुभएको छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। हालेलुया। तपाईँलाई मेरो श्रीमतीले, म पास्टर आमाले मलाई कसको बारेमा के भन्छ, म त्यो व्यक्तिसँग गएर मैले लफडा गर्ने होइन, त्यो व्यक्तिको बारेमा म निराशा हुने होइन। हालेलुया। मैले चाहिँ उल्टै उहाँलाई कराउँछु, उहाँलाई हप्काउँछु, उहाँलाई अर्थ उपदेश दिन्छु। आमेन। परमेश्वरलाई म त्यो चाहिँ मेरो कर्तव्य हो। जसले मलाई नराम्रो कुरो कसैको बारेमा भन्दैछ भने त्यो व्यक्तिलाई मैले चाहिँ खेर्नु पर्यो र अबदेखि उपरान्त मेरो कानमा ती कुरा ल्याउनु मिल्दैन भनेर भन्नु पर्यो। आमेन। परमेश्वरलाई महिमा भएको छ। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ आज एउटा शुद्ध भएर हामी रहनुपर्छ। विगतको दिनमा तपाईँ हाम्रो जीवनमा जे पनि भयो होला, तर हामीले विगतको दिनलाई कोट्याएर, विगतको दिनलाई हामीले वास्ता फिक्री गरेर हामी चिन्तित भएर एउटा निराशा भएर कहिले पनि जिउनु हुँदैन। तपाईँले जब प्रभुमा क्षमा माग्नुहुन्छ, प्रभुले तपाईँलाई शुद्ध पवित्र बनाउनु भएको हुन्छ अनि तपाईँ सङ्गति हिँड्नुहुन्छ। अनि तपाईँको जीवनमा तपाईँले फेरि त्यही सोच्नुभयो भने तपाईँ अपवित्रता रहनुहुन्छ। तपाईँले पश्चाताप गरिसकेपछि तपाईँलाई प्रभुले के गर्नुभएको हुन्छ? क्षमा दिनुभएको छ। क्षमा भनेको चाहिँ जब हामीले पश्चाताप गर्छौँ नि, हामी चाहिँ कम्प्लिटली हाम्रो यात्रा नै बदलेको हुनुपर्छ, हाम्रो सोच विचार नै हाम्रो बदलेको हुनुपर्छ कम्प्लिटली है। कम्प्लिटली हाम्रो चाहिँ के भन्छ, हाम्रो चाहिँ त्यो डाइरेक्सन नै बदलेको हुनुपर्छ जब हामी पश्चाताप गर्छौँ भनेदेखि है। पश्चाताप भनेको चाहिँ हामीले कम्प्लिटली आफ्नो डाइरेक्सन नै चेन्ज गर्नु अरे के, डाइरेक्सन नै चेन्ज गरेर हिँड्नु। कता हिँड्दै थियो भने त्यो कुरोलाई छोडेर हामी चाहिँ नयाँ बाटोमा हिँड्नु भन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले आज सबैभन्दा कुरो चाहिँ तपाईँको जीवनमा अशान्ति भएको, तपाईँको जीवनमा रोग कष्ट आएको, तपाईँले भने जस्तो गरिबीपनहरू, तपाईँको जीवनमा अशान्ति, हिँड्दा केही गर्दा इष्टमित्रहरू देख्दा पनि अशान्ति तपाईँ नि हाम्रो कसैको जीवनमा हुँदैछ भनेदेखि त्यो परमेश्वरबाट होइन प्रियजनहरू। मैले अस्ति कहिले पनि कहाँ भन्दै थिएँ, ती कुराहरू कहिले पनि परमेश्वरबाट आउँदैन। परमेश्वरबाट आउँछ के आउँछ भन्दाखेरि दया, भलाइ, प्रेम है, यी स्वयंहरू आउँदछन्। हालेलुया। परमेश्वरलाई महिमा होस्। कुनै कुनै कुरा तपाईँले हाम्रो जीवनमा तितोपन आउँदैछ हृदय भनेदेखि परमेश्वरबाट हुँदैन त्यो। र तपाईँले हामीले प्रार्थना गर्नुपर्छ। तपाईँले हामीले धेरै प्रार्थना गरेर तपाईँले हाम्रो बोली वचनहरूलाई एकदमै कन्ट्रोल गर्नुपर्छ अनि त्यहाँ चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ है। तपाईँले हाम्रो बोली चाहिँ कम होस् अरे, तर परमेश्वरको वचनले भनेको जस्तो होस् भन्छ। तितोपन परमेश्वरबाट आउँदैन। जहिले पनि तपाईँको अशान्ति तपाईँको जीवनमा आउँदैछ भने त्यो परमेश्वरबाट होइन प्रियजनहरू, त्यो संसारबाट हो। त्यसले तपाईँलाई नाश गर्छ, त्यसले तपाईँलाई है खत्तम पार्छ र त्योबाट बाँच्नका निम्ति चाहिँ तपाईँले हाम्रो पश्चाताप हो। र यहाँनिर निर्दय नोकरलाई उहाँको मालिकले चाहिँ राजामा जब लगे गए, उसको मालिकले है 10,000 सुनको सिक्का लिएको थियो, उसलाई के गरिदियो, सित्तैमा क्षमा गरिदियो। किनभने उसको छैन भने नि त। प्रभु ए मलाई मालिक मलाई क्षमा गरिदिनुहोस्, पर्खिदिनुहोस्, धैर्य गरिदिनुहोस्, तपाईँको सबै ऋण चुकाउँछु भन्यो। बिचरा 10,000 सुनको सिक्का कहाँबाट ल्याउने बिचराले है, एउटा नोकरले। अनि दया पलाएछ मालिककोमा चाहिँ 10,000 सुनको सिक्काको साटो उसलाई क्षमा दिएर पठाइदियो, लु जा, पर्दैन अबदेखि तिर्नु, एकदमै तेरो हृदयमा अशान्ति पनि नलिई, तर गएर गरिखा तेरो परिवारसँग भनेर पठाइदिनु भयो। उसले बाटोमा जाँदा जाँदै जुन उसको साथीले चलाएको थियो, 100 सिक्का चलाउनु भएको थियो, त्यसलाई चाहिँ उसले क्षमै दिएन भन्छ। पक्रेर घोक्रोमा पक्रेर तिरिहाल्नु लगायो अरे, जेलमा लगाएर त्यो नतिरिन्जेलसम्म राख्यो भन्छ। हालेलुया, परमेश्वरलाई महिमा भएछ। भनेपछि यहाँतिर उसले त्यो निर्दय नोकरले के शिक्षा पाएको थियो भनेदेखि, मैले 10,000 सुनको सिक्का चलाएको मैले सित्तैमा क्षमा पाएँ, अब यसले मेरो 100 सिक्का चलाएको यसलाई पनि मैले क्षमा दिनुपर्छ भन्ने कुरा शिक्षा उसले पाउनै सकेन, बुझ्नै सकेन प्रियजनहरू। उसले 10,000 सुनको सिक्का लिएकोबाट क्षमा पायो, तर उसकोबाट 100 सिक्का चलाएकोलाई त्यो व्यक्तिले क्षमा दिनु सकेन प्रियजन। त्यहाँबाट तपाईँले हामीले एकदमै ठुलो शिक्षा पाउँछौँ। र यहाँनिर गएर तपाईँले हेर्नुभयो भने यहाँनिर एकदमै मजाको भनेको छ, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गर्यौ न भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ, गर्नुहुन्छ। हालेलुया, गर्नुहुनेछ। भनेपछि प्रियजनहरू, तपाईँ हामी विश्वासी भएपछि चाहिँ हामी कम्प्लिटली चेन्ज हुनुपर्छ भनेको नै कारण त्यही हो। तपाईँ हामीले विश्वास गरेपछि हामीले प्रत्येकसँग क्षमा लिएर हामी एउटा प्रभुको जन भएर विश्वासी भएर हिँड्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। तपाईँले आज कसैलाई क्षमा दिनु सक्नु भएन भने परमेश्वरले पनि क्षमा दिनु नहुने रहेछ भन्ने कुरा आज हामीले यहाँबाट पाएका छौँ। र तपाईँले विश्वास गर्नुभन्दा अगाडि कसैले पनि अविश्वासी मित्रसँग तपाईँको दुश्मनी थियो भने तपाईँले त्यो व्यक्तिहरूलाई क्षमा दिनु एकदमै जरुरत छ। हालेलुया, एकदमै जरुरत छ है। मैले विश्वास गरेँ अब मलाई भइहाल्यो होइन, तर हामीले एकअर्कालाई क्षमा दिनुपर्छ। आमेन। एकअर्कालाई हामीले क्षमा दिनुपर्छ, शत्रुलाई हामीले क्षमा दिनुपर्छ। प्रभु येशूले के भन्नुभयो तपाईँलाई थाहा छ? कलवरी क्रुसमा टाँगेर उहाँको प्राण जाने बेलामा प्रभु येशूले के भन्नुभयो है? त्यो तलबाट मान्छेले वरिपरि कराइरहेको, उसलाई यसरी टाँगिरहेको है, नेकेट यसरी टालिरहेको, के भन्नुभयो प्रभु येशूले? उभो फर्केर यसो गरेर, पिता यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस् भन्नुभयो। आमेन। पिता यिनीहरूले के गर्दैछन् सो जान्दैन, यिनीहरूले मलाई के गरिरहेको छ जान्दैन यिनीहरूले, अब यिनीहरूलाई क्षमा गरिदेऊ भन्नुभएको छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। तपाईँ अनि हामी प्रभु येशू ख्रीष्ट जस्तो कलवरी क्रुसमा टाँगेर काँटी ठोकेर यसरी चारैतिर काँटी ठोकेर चल्दै नहुने परिस्थिति तपाईँ अनि हाम्रो भएको छैन प्रियजनहरू। त्यतिखेर पनि प्रभु येशू ख्रीष्टले यता पनि काँटी ठोकेको, यता पनि काँटी, खुट्टामा काँटी ठोकेको, यसरी यस्तो भएको है, त्यतिखेर तलबाट कराइरहेको, कस्तो अचम्म अचम्म कुरो छ होइन। त्यहाँनिर प्रभु येशू ख्रीष्टले त्यो परिस्थितिमा उसको सबै खुनहरू चुहेर पनि प्राण जाने बेलामा परमेश्वर पितालाई भन्नुभयो, हे पिता यिनीहरूले के गर्दछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर चाहिँ प्रभु येशू ख्रीष्टले प्राण त्याग्नुभयो। हालेलुया। प्राण त्याग्नुभयो प्रियजनहरू। ती सबैको लागि, शत्रुको लागि क्षमा मागेर प्रभु येशू ख्रीष्टले प्राण त्याग्नुभयो भनेपछि तपाईँ अनि हामीले त्यो सिकोलाई आज सिक्नुपर्छ प्रियजन। हालेलुया। वचनै सबै कुरा हो प्रियजनहरू, यो वचनै सबै कुरा हो। अब यो वचन हामीले पढ्यौँ भने, यो वचनमा हामी रह्यो भने हामीले केही गर्नु पर्दैन प्रियजनहरू। न कसैलाई सम्झाउनु पर्छ, न कसैलाई बुझाउनु पर्छ, केही छैन। तर तपाईँ हामीले यो वचन पढेर, ओ यो वचनले यसो भनेको छ, अब म यसो गर्छु भनेर यदि तपाईँको हृदयलाई परिवर्तन गराउनु भयो त्यही नै काफी छ। हालेलुया। गर्ने त परमेश्वर हो नि त, गर्ने परमेश्वर हो। वचन पढ्दाखेरि चाहिँ के रहेछ भने स्वर्गमा परमेश्वर पिताले पनि तपाईँ हामीलाई त्यसै गर्नेछ भनेपछि त कति डरलाग्दो कुरो रहेछ प्रियजनहरू, एकदमै डरलाग्दो कुरो। उत्साहको वचनहरू निस्किन थाल्छ मुखबाट, त्यहाँनिर चाहिँ तपाईँले हाम्रो प्रेम जाग्छ। हालेलुया। जब त्यो प्रेम आउँछ परमेश्वरले अनि काम गर्न सुरु गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा। सबैलाई हामीलाई रिस उठ्छ, सबैलाई हामीलाई है के हुन्छ, तर तपाईँले हामीले बिर्सिनुपर्छ, तपाईँले हामीले क्षमा दिनुपर्छ, अनि तपाईँले हामीले के गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। आमेन। क्षमा गर्नुपर्छ। फर्गिभनेस एकदमै इम्पोर्टेन्ट हो तपाईँले हामी क्रिस्चियन लाइफमा। अनि क्षमा अनि पश्चाताप, पश्चाताप परमेश्वरमा आफूले गरेको गल्तीमा पश्चाताप गर्नु पर्यो र कसैको निम्ति हामीले क्षमा दिनुपर्छ। आमेन। कति तपाईँको मम्मी बुवासँग तपाईँको नराम्रो होला, कति भाइसँग नराम्रो होला, कति श्रीमान श्रीमतीमा कति खटपट होला है, अशान्ति होला, तर त्यो सबै कुरा दुश्मनी हो नि त, त्यो सबै कुरा दुश्मनी हो। र त्यो दुश्मनीलाई हटाउनका निम्ति चाहिँ तपाईँले हामीले पश्चाताप गर्नुपर्छ अनि हामीले फर्गिभ गर्नुपर्छ अर्कोलाई। हालेलुया। क्षमा दिनुपर्छ। त्यो दुईटा कुरा गर्यो भने है, क्षमा र पश्चाताप गर्यो भने त्यहाँनिर एउटा परमेश्वरले प्रेमको भावना फेरि जगाउनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। तपाईँले हामीले आज जान्नुपर्ने कुरो यति मात्रै छ, अरू केही पनि छैन प्रियजनहरू। तपाईँले हामीलाई त बाइबलले के भन्छ भने है, अदालतमा जाँदैछस् भनेदेखि, तँलाई अदालतमा लाँदैछ मुद्दाको निम्ति भनेदेखि बाटोमै जाँदा जाँदा मिलिहाल तेरो शत्रुसँग भनेको छ बाइबलले। बाइबलले तँलाई लु कुनै किसिमको आरोप लगाएर तँलाई अदालतमा लाँदैछ भनेदेखि बाटोमै जाँदा जाँदै त्यो तेरो जुन दुश्मनी छ उसँग मिलिहाल, अदालतमा पुग्नुभन्दा अगाडि मिल भनेर भन्नुभएको छ। हालेलुया। परमेश्वरलाई महिमा। बाइबलले त्यसरी भन्छ प्रियजन। तपाईँले हामी न अदालतमा गएर मामलै लड्ने हामीलाई बाइबलले सिकाउँदैन। परमेश्वरको वचनले हामीलाई अदालत जा भनेर सिकाउँदैन। तपाईँले हामीलाई मुद्दा गर भनेर सिकाउँदैन। तपाईँले हामीलाई त्यसको बदलामा चाहिँ क्षमा दे भनेर सिकाउँछ। हालेलुया। क्षमा दे। जब तपाईँले क्षमा दिनुहुन्छ कसैलाई पनि, तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ। आमेन। नयाँ काम गर्नुहुन्छ। अब यो वचनलाई तपाईँहरूले एकचोटि प्र्याक्टिस गर्नुहोस्। तपाईँको जीवनमा तपाईँले नसोचेको, तपाईँको परिवारमा, व्यक्तिगत जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ। आमेन।
नयाँ काम गर्नुहुन्छ। जब तपाईँ हामीले पश्चाताप गर्दैनौँ, क्षमा दिन सक्दैनौँ, हाम्रो सबै माथिबाट परमेश्वरले दिने आशिषहरू रोकिन्छ, ब्लक हुन्छ। तर तपाईँ हामीले जब क्षमा दिन्छौँ, जब हामी क्षमा लिन्छौँ, जब हामी पश्चाताप गर्छौँ, हाम्रो जीवनमा परमेश्वरले फेरि नयाँ काम गर्न थाल्नुहुन्छ। आमेन। हामीले जति बाँचिन्जेली परमेश्वरको वचन आधारित हामी जिउँ भने त्यही नै हाम्रो निम्ति काफी छ। जसरी मालिकले निर्दयी नोकरलाई क्षमा गर्नुभयो, तर निर्दयी नोकरले आफ्नो सङ्गी साथीलाई क्षमा गर्न सक्नु भएन। तपाईँ अनि हामी त्यस्तो हुनु हुँदैन। तपाईँ अनि हाम्रो हृदय कम्प्लिटली परिवर्तन भएको हुनुपर्छ। हालेलुया। तपाईँ अनि हाम्रो हृदय कम्प्लिटली परिवर्तन भएको हुनुपर्छ। सबैभन्दा ठुलो कुरो प्रार्थना हो प्रियजनहरू। एकअर्काको लागि हामीले प्रार्थना गर्नुपर्छ। कति त यस्तो सिस्टम बसेको छ अहिलेको दिनहरूमा, मिल्ने साथीको लागि तिन चारचोटि प्रार्थना गरिन्छ। हालेलुया। जुन व्यक्तिले तपाईँलाई सहयोग गरेको छ, निरन्तर प्रार्थना गरिन्छ। जहाँ तपाईँको शत्रुता छ, त्यहाँ प्रार्थनै गर्दैन। त्यो चाहिँ गल्ती हो। तपाईँ हामीले चाहिँ जहाँ आफ्नो शत्रुता छ, जहाँ मेलमिलाप छैन, त्यसको लागि चाहिँ हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। हालेलुया। निरन्तर प्रार्थना गर्नुपर्छ, त्यहाँ मेलमिलाप परमेश्वरले दिनुहुन्छ। राम्रोमा त त्यसै राम्रो भइगयो नि त, के छ र, होइन? राम्रोमा त त्यसै राम्रो, एकअर्कामा हामी मिलिरहेको छौँ, राम्रो छ, के मतलब भयो हामीलाई? तर जुन जहाँ चाहिँ हाम्रो खोट छ, त्यसको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। आमेन। प्रार्थना गर्नुपर्छ परमेश्वरलाई है।